So guys, we are finally at SJ Moto. यहाँ चाहिँ आउन मलाई एकदमै पहिल्यैदेखि मन थियो है, किनभने यहाँनिर स्पोर्ट्स बाइकको collection, as you can see, माथि दामी दामी बाइकहरू राखिरहेछ। अनि यहाँ आउनुको रिजन चाहिँ होइन, एक त तपाईँहरूलाई स्पोर्ट्स बाइक पनि देखाउनु हो, मलाई पनि हेर्न मन थियो धेरैदेखि, लकडाउनदेखि म घर गएदेखि मलाई आउन मन थियो है। अनि मोर ओभर चाहिँ लाइक सौरभ ज्योति सर होइन, लेजेन्डरी पर्सन नै भनौँ न, इन टर्म्स अफ हुन्छ नि अन्टरप्रेनरसिपको कुरा गर्ने हो भने त he is one of the legendary person. अनि त्यही भएर चाहिँ लाइक उहाँ मान्छे पनि इन्सपिरेसनल हुनुहुन्छ। मैले पनि धेरै उहाँको पडकास्टहरू धेरै हेरेको छु। So let's go up and see what bike we have. अनि if you have not followed him, you can follow him. अनि त्यस पछाडि उहाँको कुराहरू कस्तो इन्सपायरिङ हुन्छ है, one of the most inspirational person in my life. So let's go up and see the bikes है। त यो चाहिँ बाटो त्यहाँबाट छिर्ने ठाउँ छ, ज्योति भवनभित्र छ यो। सो माथिपट्टि चाहिँ टक्कसँगले बाइकहरू राखेको छ। Let's go inside है त। We can hear a bike already. होइन दाइ? सो गाइस चाहिँ यहाँ छिर्न अगाडि चाहिँ सो एसजे मोटोमा चाहिँ वाइफाई लगइन गरेपछि तपाईँको सबै डिटेलहरू माग्दो रहेछ है डिजिटली। सो तपाईँले त्यहाँबाट चाहिँ सेनिटाइज गरेर भित्र छिर्नुपर्छ। अनि यहाँनिर चाहिँ स्क्यानबाट चाहिँ like look at the menu, यहाँ चाहिँ ड्रिङ्क्सको मेन्यु रहेछ। सो लुक एट this, कस्तो दामी होइन। अनि look at this, wonder chocolate अरे। सो it's very creative होइन यहाँको मेन्युहरू पनि। सो अब भित्र जाउँ अनि बाइकहरू हेरौँ है त। सो गाइज चाहिँ म चाहिँ अब हुन्छ नि पुरानोबाट स्टार्ट गर्छु, किनभने नयाँ देखायो भने त तपाईँहरूले स्किप गरिहाल्नुहुन्छ होइन भिडियो। सो पुरानोबाट देखाउँछु है त। सो गाइज यहाँनिर चाहिँ एकदम पुरानो पुरानो, यो चाहिँ माथिपट्टि हो एसजे मोटो चाहिँ, लाइक ग्यालेरीको मेन पार्ट चाहिँ तल छ, यो चाहिँ अलिकति एन्टिक पार्टहरू राखेको छ। सो तपाईँहरूलाई ब्रिफ एउटा सर्टकटमा भन्नुपर्दा चाहिँ यो चाहिँ 1983को मोडल रहेछ है। सो 500 सिसी, अब ट्विन सिलिन्डर जस्तो लाग्यो मलाई चाहिँ हेर्दा चाहिँ। सिबिआर 250 आर रहेछ है, त्यो जमानाको, अब 1916को जमानाको है यो सिबिआर 250 आर, आर रहेछ, 250 आरआर। अब एज you can C, अब हेर्न सक्नुहुन्छ 1916मा कस्तो थियो सिबिआर अनि अहिले कस्तो छ। अहिले तल देखाउँछु म फायर ब्लेडहरू। सो एमटिएक्स, यो चाहिँ डर्ट भर्जन रहेछ है। सो you can C त्यहाँनिर। सो एमटिएक्स 125 सिसी 1983कै हो यो पनि। सो यहाँनिर चाहिँ पुरै सबै 1980s, 50s, 60sतिरको छ। यो अब कहिलेको हो जमानाको बाइक होइन, यो यस्तो सानो छ, साइकल जस्तो देखिन्छ, सानो इन्जिन छ त्यहाँनिर। अब let's go तल, अनि तल गएर देखाउँछु है। एउटा सानो हुन्छ नि चिटिक्क परेको बाइक छ यो चाहिँ, हुन्छ नि पुरानो जमानाको स्कुटीहरू जस्तो टाइपको छ है। क्या रमाइलो रहेछ है। यसको एक्जस्ट पनि हेर्नु न कस्तो त्यो गन जस्तो। अनि यहाँनिर यो भोलि पर्सि जसरी भए पनि एउटा छोराछोरीलाई चाहिँ किनिदिनै पर्छ। दामी हेर्नु न, सानो सिआरएफ। अब one of my favourite bike है, नेकेड नै मनपर्छ। सो भेरी प्र्याक्टिकल बाइक, कस्तो दामी छ हेर्दा पनि। अनि यहाँनिर चाहिँ सिबिआर फायर ब्लेड है। सो 20th anniversary एडिसनको रहेछ यो चाहिँ, अलिकति एन्टी लाइट परिरहेको होला। So let's check it out this way.
First of all चाहिँ यसबाट स्टार्ट गरौँ होइन।
हजुर।
यो चाहिँ हाम्रो 20th anniversary एडिसनको सिबिआर 1000 फायर ब्लेड डबल आर होइन।
हजुर। हजुर।
यो चाहिँ नि हाम्रो नेपालमा सिङ्गल पिस मात्र हो।
हजुर।
तर फायर ब्लेड यहाँ यो मोडलको चाहिँ नि तिनवटा मात्र छ। अनि रनिङ कन्डिसन नेपालमा तिनवटा मात्र हो।
वर्ल्डमै? नेपालमा तिनवटा छ। ओके।
अनि लाइक अब यहाँ जस नेपालहरू अलिकति रनिङ कन्डिसन भनेकै यो एउटा हो।
हजुर।
अनि त्यसो भने यहाँ अलिक मेन्टेनमै छ भनौँ न।
हजुर, अरू चाहिँ अलिकति मेन्टेनमा छ होइन भन्नाले?
अनि यस अरू चाहिँ नि खासै गुडेको छैन कि, लाइक यो मात्र हुन्छ नि अलिकति रनिङ कन्डिसनमा मैले देखेको चाहिँ होइन।
ए ओके। हजुर। हजुर।
यो त भइहाल्यो। त्यसपछि यो त 2016 मोडलको होला यो चाहिँ होइन।
हजुर।
तर यसको अपग्रेड भर्जन अब हन्डाले अपग्रेड भर्जन निकाल्नु पऱ्यो, अलिकति ट्र्याक फोकस बाइक निकाल्नु पऱ्यो।
हजुर।
अब कति डेकेडसम्म त यिनीहरूले चेन्जै गरेको थिएन नि त।
ओके, सो मैले सुनेअनुसार चाहिँ यो सिबिआरले चाहिँ अर्को कुन चाहिँ यामाहा R1सँग कम्पिट गर्नको लागि चाहिँ यो फायर ब्लेड निकालेको होइन?
यामा हो यो बनाएको हो।
Okay sir.
त्यसपछि अनि सबै ट्र्याक फोकस बाइक यसमा सबै छ, लाइक टिएफटी डिस्प्लेदेखि लिएर
हजुर। त्यसमा चाहिँ सबै एनालग हो?
उयो त्यसमा चाहिँ सबै एनालग मात्र हो।
ए ओके। सो यो चाहिँ ओ डिस्प्ले, यसमा टिएफटी रहेछ।
लाइक यसमा चाहिँ टिएफटी सबै यसमा छ नि। लाइक ट्र्याक फोकसको लागि यसमा सस्पेन्सन नि अलिकति अपग्रेड गरेको छ, लाइक एग्रेसिभ छ होइन।
अझै यो एग्रेसिभ पनि छ यो फायर ब्लेड है त्योभन्दा?
पावर पनि अलिकति यसमा अलिकति प्लस पोइन्ट गरेको छ, इन्जिन नै हुन्छ नि लाइक रिफाइन गरेको छ भनौँ न यसमा चाहिँ नि।
ल डिफ्रेन्ट। हजुर।
अनि यो पनि एउटा स्पेसल एडिसन हो, त्यो चाहिँ 25th एनिभर्सरीकोमा
ए
को बेला ल्याउनु भएको थियो। Like this is the only one in Nepal भन्दा नि हुन्छ, लाइक one piece in Nepal यो तिनवटा।
हजुर। सो यो चाहिँ one piece in Nepal, त्यो चाहिँ तिनवटा छ नेपालमा, तर रनिङ कन्डिसनमा चाहिँ त्यो मात्र छ। अनि अरू?
अनि यो चाहिँ हाम्रो एमभी अगस्टाको रिभाले हो, 800 cc।
हजुर। हजुर।
अनि यो चाहिँ अलिक डिस्कन्टिन्यू गरिसक्यो यसलाई चाहिँ नि, डिस्कन्टिन्यू नै भइसक्यो।
ए डिस्कन्टिन्यू भइसक्यो? किन दाइ? लाइक
लाइक मैले सुनेअनुसार चाहिँ नि यसको पावर नै अलिकति बेसी भएको कारणले चाहिँ नि लाइक डिस्कन्टिन्यू नै गर्ने कुरा भएको रहेछ कि।
ओके।
डिस्कन्टिन्यू हाम्रो F4 पनि अलिक डिस्कन्टिन्यू भइसकेको छ, F4 पनि डिस्कन्टिन्यू।
ए एमभी अगस्टाको because त्यो एग्रेसिभ भएर धेरै।
हुन त त्यसको पहिला पावर घटाएर पनि आएको हो क्यारे होइन, तर कम्पनीले चाहिँ नि अब एउटा नयाँ लुक नै दिन लागेको छ भनौँ न।
हजुर। ए F4लाई?
नयाँ लुक भन्नाले नि जस त्यसको इलेक्ट्रोनिक्सहरू चेन्ज गरेर त्यसको अनि ड्यासबोर्डहरू पनि नयाँ हाल्नु लागेको छ कि।
हजुर। हजुर। ओके।
त्यसैले जुन अहिले हाम्रो जुन नेपालमा जुन F4हरू छ त्यो अब यहाँ नेपालमा जति छ त्यति नै अब सीमित भनौँ बढी आउँछ।
हजुर। त्योभन्दा बढी आउँदैन अब, त्यो नयाँ एडिसन आउँछ।
अब नयाँ मोडल नयाँ एडिसन आउने भयो त्यस्तो।
ओके। सो यो चाहिँ अब हायाबुसा तपाईँहरू सबैलाई थाहा नै छ होइन, सबैजनाले अब जेएस फिल्म्स हेर्छै हेर्छ होइन। सो जेएस फिल्म्सले गर्दा नि अलिकति पपुलर भएको, त्यस पछाडि त इन्डियामा त फालाफाल होइन। अब हायाबुसा त अब लेजेन्डरी नै भइहाल्यो, तर नेपालमा चाहिँ त्यस्तो धेरै क्रेज छैन है इन्डिया जस्तो।
त्यो छैन त्यस्तो साह्रो छैन।
कति छ यसको प्राइस चाहिँ नेपालमा?
प्राइस चाहिँ ठ्याक्कै एस्टिमेट भन्नै सकिँदैन अहिले त।
ए हो, किनभने यसको सोरुमै छैन, अब ल्याउने मान्छेले त्यस्तो उस्तो त्यो।
सोरुम यो ल्याउने मान्छेले कतिमा ल्याएको हो, कतिमा किने हो, सरले कतिमा किन्नु भयो त्यो ठ्याक्कै थाहै हुँदैन कि अब।
हजुर। ए ओके। सो यो चाहिँ लास्टै बल्की लाग्छ मलाई, 600 हो यो कि 1000 हो?
अनि यो हायाबुसाकै नेकेड भर्जन बी किङ भन्ने छ नि, त्यो बी किङ हो।
ए ओके, बिकिङ रहेछ।
हजुर, यो पनि 1300 cc नै हो।
वाइल्डै ठुलो रहेछ नि त यो त।
यसको र हायाबुसा र यसको वेट चाहिँ सेम सेम नै हो, तर जस म्यासिभ र बल्की देखेको।
यो हायाबुसाभन्दा ठुलो देखिन्छ हेर्दा। अनि लुक एट the साइलेन्सर हेर्नु न यहाँ, बाफ्रे साइलेन्सर हो कि यो प्लेनमा हुने चिजहरू हो यार।
हजुर, फर्स्ट टाइम आउनुभएको?
खास गरी मैले त धेरै भिडियो हेरिसकेको छु होइन यहाँको, तर मलाई चाहिँ एकचोटि लाइभ हेर्न मन थियो क्या। यस्तो ग्यालेरी त वर्ल्डमा पनि धेरै कम होला क्या है।
कम नेपालहरूमा यो हो।
अब इन्डियामा पनि छैन होला त्यस्तो साह्रो चाहिँ छैन, एसियामै भनौँ न अलिक कमै छ होइन।
छैन एसियामा
यस्तो कलेक्सन एउटै ठाउँमा हुनु भनेको चाहिँ त
इन्डियामा भनेको जोन एब्रामसँग अलिकति होला आफ्नो पर्सनल, अनि एमएस धोनीसँग कलेक्सनमा राखेको भनेको चाहिँ छैन।
कलेक्सनमा राखिरहेको छ है।
ल मुभिङ अन टु अब अफ्रिका ट्विन होइन।
अनि हजुर।
यो चाहिँ डिसिटी मोडल हो।
हजुर, विदाउट क्लच होइन त?
यसमा चाहिँ नि क्लच एन्ड गियर हो यो चाहिँ नि।
ओ क्लच र गियर दुइटै छ?
छैन छैन, यो ब्रेक हो, यो चाहिँ ह्यान्ड ब्रेक हो यो चाहिँ नि।
छैन। यो चाहिँ ब्रेकै हो? ओके, ब्रेक रहेछ यो।
अनि जस डिसिटी मोडल चाहिँ नेपाल पनि यो पनि एउटा सिङ्गल पिस नै हो, लाइक अटोमेटिकली।
हजुर। अफ्रिका ट्विन अरूसँग कोहीसँग छ नेपालमा?
अरू अझै तिनवटा छ सरको I think साथीहरूसँग होला, तर डिसिटी मोडल चाहिँ नि यो मात्र हो यो चाहिँ है।
हजुर। हजुर। ए ओके। सो विदाउट गियर चल्छ है यो चाहिँ?
यो चाहिँ नि यो सबै इलेक्ट्रोनिक्स छ।
त्यहाँनिर गियर छैन? सबै
हामीले न्युट्रल पनि स्विचले गर्ने हो, ड्राइभ अगाडि घुराउनु पऱ्यो भने त्यो पनि
स्विचले। हजुर, यहीँनिर छ स्विचहरू चाहिँ, स्विचहरू यहीँ छ। ड्राइभ स्पोर्ट न्युट्रल छ, सो न्युट्रलमा राखेपछि।
त्यसो
अनि मेन यसको मैले सुनेको तपाईँले जसरी कुदाउनुहुन्छ त्यसरी नै यसले एग्रेसिभनेस चेन्ज गर्दै जान्छ होइन?
मजाले।
यामाहाको है?
यो चाहिँ नि लाइक नेपालको सबैभन्दा रेयरेस्ट बाइक भन्दा नि मैले भन्न सकिन्छ।
हजुर। यसको त भी ट्विन भन्छ है यो इन्जिनलाई, किनभने यो भी सेपमा छ इन्जिन पनि होइन। सो
यामाको ड्र्यागस्टार 1100 cc।
हजुर,
अरू बाइकमा चाहिँ नि चेनबाट
स्याफ्ट
त्यो पछाडिको will रोटेट हुन्छ भने यसको चाहिँ स्याफ्टबाट हुन्छ, लाइक गाडी जस्तो।
rotate हुन्छ। हजुर। सो यसमा चाहिँ चेन हुँदैन है यहाँनिर।
सो चेन नभएको बाइक स्याफ्टबाट हुन्छ, त्योबाट है।
स्याफबाट भनेको
त्यो ट्रकहरूमा हुन्छ नि पछाडि यसरी घुम्छ नि, हो त्यही वाला होइन त स्याफ्ट ड्राइभ भनेको।
त्यही वाला, त्यही वाला।
सो ट्रकको जस्तै हो, नो विल्स। अनि यो चाहिँ एउटा नेपालमै यो चाहिँ रेयर।
यो चाहिँ नि नेपालमा त होइन, यो चाहिँ नि खासमा इन्जिन चाहिँ नि रोयल इन्फिल्डको म्याचिसमा भन्ने पुरानो खालको इन्जिनलाई राखेर इन्डियाबाट कस्टमाइज गरेर ल्याएको यसमा चाहिँ नि।
हजुर हजुर, ओके,
यसमा चाहिँ नि लाइक त्यही नै हो, नर्मल हो। लाइक यसमा चाहिँ नि कस्टमाइज गरेर चाहिँ नि सिङ्गल साइडेड स्विङ आर्म राखिदिएको छ।
हजुर।
अनि प्लस छैन, छैन, यो सिङ्गल यही मात्र हो, अगाडि यहाँ मात्र, लेफ्ट सबै।
उतापट्टि स्विङ आर्म छैन यो रातो है। ओके, डिस्क ब्रेक पनि लेफ्ट साइडमा मात्रै छ। ओ यसको त रिम पनि एक साइडमा मात्रै रहेछ। सेट एपिक रहेछ नि त यार, मैले त देखेकै थिइनँ।
अनि टायर पनि 180 200 सेक्सनको हालेको छ।
ओ 200 भने त म्यासिभ भयो नि, S1000मा लाग्ने जस्तो होला नि त, त्यो ठुलै छ।
त्यस्तै छ।
सो यो चाहिँ हाम्रो कुन हो त यो?
यो चाहिँ नि हाम्रो टुरिस्मो भेलोचे भन्ने, यो चाहिँ हाम्रो एमभी अगस्टाको अलिक टुरिङ बाइक भनौँ न, 800 सिसीको हो।
हजुर, एमभी नै हो। हजुर हजुर हजुर,
यसमा पनि सबै इलेक्ट्रोनिक्सहरू छ। लाइक यो चाहिँ नि मोर अफ अ पावर टुरिङै भनौँ न, लाइक हाइवे जानलाई चाहिँ नि एकदम पर्फेक्ट।
अँ अँ
तर इनकेस अब अफ रोड हुन्छ नि, खत्रै अफ रोड जानुपर्ने हुन्छ नि, अलिकति अलिक टायर चेन्ज गर्नु पर्ला।
हजुर, अलिकति हुँदैन टायर चेन्ज,
तर लाइक टुरिङ, प्रपर टुरिङको लागि गर्नु पऱ्यो भने चाहिँ एकदम हाइवे टुरिङको लागि गर्नु पऱ्यो भने चाहिँ यो चाहिँ बेस्ट नै हो।
प्रपर हाइवे टुरिङहरू जस्तो होइन, सरर उड्ने। यो पनि लाइक लास्टै सेक्सी छ यो बाइक पनि। Single sided swing arm, saddle ब्यागहरू छ है। यो बाइकहरू एउटा एउटा यसरी राखेर एकछिन हेरिराख्न मात्र मन लाग्ने। सो यो चाहिँ F4, यो चाहिँ अब आउँदैन रे होइन, लाइक प्रडक्सन नै कट भइसकेको छ। सो जतिवटा छ त्यही हो, अब रेयर हुँदै जान्छ, पछि झन् प्राइस बढ्दै जान्छ सेकेन्ड ह्यान्डको पनि होइन।
एकदम एकदम एकदम।
सो अब यता जाउँ है त।
अब यसको डिजाइन त अब के भन्नु, 20-30 इयर्सदेखि नै चेन्ज भएको छैन, अब बल्ल चेन्ज गर्न लागेको छ अलिअलि, अलि सानो सानो चेन्जेसहरू मात्रै गर्नु।
अब यो त मास्टर पिस हो होइन। हजुर, इटालियनले त लुक्स त सेक्सिएस्ट बाइक, अब त्यो डुकाटी भयो, यो भयो, यो भयो, कसले सोच्न सक्छ यस्तो हेर्दैखेरि हुन्छ नि रकेट जस्तो छ नि।
अब यो सेक्सिएस्ट बाइक नै भनेर हजुर। यो चाहिँ नि एमभी अगस्टाको सुपर भेलोचे सिरी ओरो भन्ने हो चाहिँ नि वर्ल्डमा 300 पिसेस मात्र बनेको हो।
हजुर हजुर हजुर,
अनि यसको प्रडक्सन पनि सकिसक्यो। लाइक साउथ इस्ट एसियामा नेपाल मात्र हो।
प्रडक्ट सो नेपालमा मात्र छ है यो।
साउथ इस्ट एसियामा चाहिँ कहीँ छैन, नेपालमा मात्र हो।
सो अनि यो चाहिँ 300मा कतिवटा हो like?
300, I think 200 something होला यो चाहिँ नि।
हजुर
I think होइन, सरको एउटा त्यो बुकलेट छ कि त्यसमा मात्र मेन्सन गरेको छ, नत्र यिनीहरूमा चाहिँ नि यो चाहिँ नि यिनीहरू चाहिँ नि ह्यान्डलमै लेखाएको छ क्या, इन्ग्रेभ गरेको छ कि यिनीहरू।
हजुर, ए ओके, हजुर, ए ओके। सो यो चाहिँ 101 out of how many pieces, out of 200 भनेपछि यो पनि उयो नै भयो, लिमिटेड एडिसन नै भयो होइन।
लिमिटेड एडिसन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अमेरिका लिमिटेड एडिसन भनेर यहीँ लेखेको छ।
हजुर
अनि हाम्रो अर्को लिमिटेड एडिसन सेम यही, तर अर्को लिमिटेड त्यो पेरेली हो, त्यो पेरेली, त्यो पनि 115 पिस हो त्यो पनि।
हजुर, ए ओके, यो चाहिँ 115th
हजुर। अब यो पनि नेपालमा दुईवटा, एउटा मात्र हो, यो एउटा हो, त्यो पनि एउटा हो, छैन, अब सकिसक्यो।
पिसमा राख्ने टक्कसँगले होइन, बेला बेला राइड गर्ने
अब it's more of a investment, luxury item investment हो कि।
luxury item.
लाइक अब पछि गएर इनकेस हामीले बेच्नु पऱ्यो भने प्राइसेसहरू धेरै नै हाईमा नै बेच्न सकिन्छ कि यिनीहरू भनेको।
हजुर। सो चाहिँ यो चाहिँ सुपर चार्ज डिआभेल, यो चाहिँ अलिकति पुरानो मोडलको जस्तो लाग्यो है।
यो पुरानो मोडल चाहिँ डिआभेल हो, हामीसँग एक्स डिआभेल पनि छ, तर यो चाहिँ नि त्योहरू अलिकति सादा मोडल हो, डिआभेल भन्ने हो, मोर अफ अ पावरफुल
हजुर हजुर, यसलाई टर्मिनोनी भन्छ होइन, टर्मिनोनी होइन। सो कार्बन फाइबर रहेछ होइन यो पुरै। सो यो सबै कार्बन हो,
यिनीहरू चाहिँ होइन, यिनीहरू चाहिँ होइन, यो भयो, यो भयो, यो भयो, यो तलको भयो, यो मडगार्ड भयो, सबै
यो चाहिँ हो बडी चाहिँ फुल कार्बन बडी रहेछ है। सबै यो चाहिँ फुल कार्बन फाइबर। अनि यो पावर क्रुजर जस्तै हो, यो चाहिँ लाइक सुपर फास्ट हुन्छ, quick quick.
super highway, more of main intention नै हाइवे राइडको लागि राखेको हो। 240को रियर सेक्सन टायर छ यसमा,
One of the biggest यो के भन्छ टायर नै हो यो बाइकमा चाहिँ। 240 भनेको त म्यासिभ हो।
म्यासिभ नै हो।
अनि यसको टेल लाइट हेर्न सक्नुहुन्छ है। सो डियाभेल भनेपछि अलिकति हुन्छ नि लाइक Devil look दिएको छ क्या यसलाई, लाइक एउटा हुन्छ नि बसेर हिँड्दाखेरि लाइक खत्रै देखिन्छ क्या यसमा चाहिँ।
Devil.
अनि यसको ह्यान्डल पनि कस्तो सिधा वाइड रहेछ है।
I think next month चाहिँ नि एक्स डिआभेल आउन सक्छ यसको सट्टा।
हजुर, सो नेक्स्ट मन्थ चाहिँ एक्सडिएभेल एस होइन, त्यो आउन सक्छ।
त्यो आउन सक्छ।
सो यो चाहिँ like it's one of the fastest cruiser in the world हो।
यस,
यसलाई चाहिँ स्पोर्ट्स क्रुजर पनि भनिन्छ होइन। अनि त्यहाँनिर चाहिँ अब यो चाहिँ one of the sexiest bike here होइन।
यो चाहिँ हाम्रो
यो चाहिँ V4 हो, अब सबैलाई थाहा छ। यसको अनभेलिङ पनि भएको थियो होइन, म्यासिभ भएको थियो।
म्यासिभ।
अनि यहाँ चाहिँ
क्लियर क्लच कभर हालिदिएको छ, एक्रापोविचको स्लिप अन हालिदिएको छ।
यो ड्राई क्लच हो?
ड्राई क्लच होइन।
होइन?
ड्राई क्लच यसमा हुँदैन, हाल्न मिल्छ लाइक पछि, लाइक धेरै चेन्जेस हुँदैन।
सो यसमा एक्रापोविकको फुल सिस्टम नै होला होइन? Obviously स्लिप अन हो।
slip on जस्तो लाग्यो, Slip on.
So slip on अनि टायर हेर्नु सक्नुहुन्छ कस्तो दामी छ। यो यहाँ आएर यो क्यामेराको अगाडि भन्दा पनि यो युट्युबमा अलिकति हालेपछि लो ग्रेडमा आउँछ क्या, अलिकति झर्छ क्वालिटी।
200।
तपाईँले आँखाले हेर्नु चाहिँ यो लाइटहरूले गर्दाखेरि पनि दामी देखिन्छ है। सो यहीँ आएर हेर्दा राम्रो है। अब भिडियो पनि हेर्नु फुल, मलाई वाच our पनि चाहियो नि त। सो अर्को भनेको चाहिँ CB 1000 छ, अहिले CB 350 पनि आएको छ। सो त्यसको पनि रिभ्यू चाँडै आउँछ मेरो च्यानलमा। सो CB 1100, So 1100 छ।
1100। CB 350 र CB 400 यसबाट डिराइभ भएर आएको भनौँ न, पाइहाल्नु यसको।
सानो भाइ जस्तो होइन?
यो पनि नेपालको सिङ्गल पिस नै हो, सिङ्गल पिस।
सो सिङ्गल पिस हो। अनि CB 350 पनि लाइक डिफ्रेन्स चाहिँ खासै देखिँदैन भन्नाले लुक्स सबै थोक डिफ्रेन्ट छ, तर लाइक यसो हेर्दाखेरि चाहिँ सिमिलर टाइपको डिजाइनमै छ होइन?
ठ्याक्कै त्यस्तै त्यस्तै सिमिलर सिमिलर। यो चाहिँ हाम्रो सरको भाइको बाइक, उहाँले गिफ्ट दिनुभएको
ओके, गिफ्ट मैले पनि सुनेको थिएँ यो कुरा चाहिँ होइन भिडियोमा। I follow हिम होइन, एकदम लाइक उहाँको वर्ड्सहरू नै त्यो हुन्छ नि एकदम इन्सपाइरिङ हुन्छ है।
सुरु मजाले हेर्न आउनु।
सो उहाँ चाहिँ बसिराख्नु हुँदो रहेछ, उहाँले चाहिँ सबै काम यहाँनिर हेर्नु हुँदो रहेछ। क्याफे पनि छ त्यहाँनिर, अनि उहाँले आएपछि तपाईँलाई राम्रो हस्पिटालिटी दिनुहुन्छ है। सो डाइरेक्टली आएर एकदम उहाँसँग भेट्दा हुन्छ।
यस, मेरो नाम राज व्यञ्जनकार हो।
तपाईँको नाम के हो? हजुर।
लाइक म ओभरअल यहाँको इन्चार्ज नै भन्दा हुन्छ अहिलेको लागि।
हजुर।
अनि if you wanna come here every day, just every day खोल्छ मजाले, स्याटरडे पनि खोल्छ, सन्डे पनि खोल्छ, जस्ट एभ्री विक।
सो आज स्याटरडे नै हो। सो मैले अघि बन्द छ कि भनेर फोन गरेको थिएँ, सो खुल्लै रहेछ।
मजाले।
सो do come होइन, उहाँले तपाईँलाई के एक्सप्लेनेसन चाहिन्छ भने पनि मजाले एक्सप्लेन गरिदिनुहुन्छ है। सो बाइक एन्थुजियास्टले अर्को बाइक एन्थुजियास्टलाई त अभियसली होइन हेल्प गरिहाल्छ, कुरा मिठो भइहाल्छ होइन।
यस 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 बाइकिङ कल्चरको हाम्रो कुराहरू पनि भइरहने हुन्छ भनौँ न। अब त्यस्तो छ, जस्ट आउनुहोस्, हेर्नुहोस् होइन, केही क्वेसन छ, केही क्वेरिजहरू छ भने सोद्धा हुन्छ मजाले।
हजुर। हजुर।
यहाँ एक्सप्लेनेसन गर्नलाई जति पनि छ भनौँ न।
अनि यहाँ बसेर मजाले कफी खाँदै हेर्दा पनि हुन्छ है। सो कहिले काहीँ वार्मअप गरेको जस्तो आज म आएको बेला वार्मअप भइरहेको थियो, त्यतिखेर आउनुभयो भने चाहिँ साउन्ड पनि सुन्न पाउनुहुन्छ है। सो शनिबार शनिबार वार्मअप हुँदो रहेछ है यहाँनिर।
शनिबार शनिबार अब जुन बेला गर्ने टाइम हुन्छ, हाम्रो टाइम स्केड्युल हुन्छ क्या, लाइक हाम्रो चाहिँ बेलुका गर्ने हो, तर के भन्छ अहिले खासै ट्याक्कै क्राउड नभएर पनि मैले अल्रेडी नै सुरु गरेर आएको थिएँ, ठ्याक्कै सुरु गरेर आएको थिएँ, अनि हाम्रो सर आइपुग्नु भयो।
हजुर। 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 सो गाइस चाहिँ यहाँनिर चाहिँ स्क्यान गरेर तपाईँहरूले मेन्यु पनि छ। सो मेन्युमा चाहिँ अर्डर गर्न मिल्छ। सो आइसक्रिमहरू छ अनि अरू वाइफलहरू, कफीहरू छ। सो त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ यो आइसक्रिम खाइरहेको छु, एकछिन बस्छु, हेर्छु बाइकहरू हेर्न मजा आइरहेको छ यहाँ बसेर। सो एकछिन हेरेर खाएर जान्छु है। सो गाइस चाहिँ तपाईँहरूले सबै चिज हेरिसक्नुभयो, एउटा डिटेल एक्सप्लेनेसन दिइहाल्नुभयो उहाँले होइन। सो तपाईँहरू पनि आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ, एकदम दामी ठाउँ छ। अब नेपालमै, साउथ एसिया, एसियामै हुन्छ नि वान अफ इट्स काइन्ड हो। तपाईँले यहाँ आएर हेर्नुभएको छैन र बाइक एन्थुजियास्ट हुनुहुन्छ र आउनुभएको छैन भने चाहिँ you're in a loss चाहिँ, because यहाँनिर जस्तो बाइक तपाईँले एक ठाउँमा देख्नुभयो भने चाहिँ लाइक it's crazy. यहाँ जस्तो सबै एउटा बाइक चाहिँ एउटै ठाउँमा देख्नु चाहिँ it's crazy नै भन्छु म होइन। अब छँदै छैन। अब यहाँ हेर्नु न सिआरएफहरू। So I hope you'll come, अनि यहाँ आउनुहुन्छ होला सबै बाइक हेर्नु, रमाइलो छ। त्यहाँ पछाडिपट्टि क्याफे पनि छ। So will meet each other in the next video. अब चाँडै चाँडै राम्रो राम्रो स्पोर्ट्स बाइकहरूमा पनि म भिडियो ल्याउन खोज्छु है। सो सब्सक्राइब, लाइक, सेयर गरिदिनु। Will meet each other in the next video है त।